हिजो ठ्याक्कै मैले त्यो फर्मको रेकर्डिङ, ओके रेकर्डिङ भयो हैन, त्यो फर्मको कुरा गरेको थिएँ हिजो हैन। सो फर्मको चाहिँ कहाँ गयो ल, यो यहाँसम्म भएको थियो हैन, ठ्याक्कै यो सर्चको बटन बनाउनुसम्म भएको थियो। सो अर्को फर्ममा के गर्न सकिन्छ भने यसमा कलरहरू पनि राख्न सकिन्छ हैन। सिम्पली यो भित्र चाहिँ कलरले बनाउन सकिन्छ। यसको जस्ट के गर्नु पर्यो भने हामीले ब्याकग्राउन्ड कलर थपिदिनु पर्यो। हिजो बनाएकै यसमा हैन, हिजो हामीले यो बनाएको थियो। सो यो नेममा पनि अब चाहिँ ट्याक्क लगाएर मैले चाहिँ कलर दिनु पऱ्यो भने अहिले त यो व्हाइट छ हैन। सो जस्ट कहाँ चेन्ज गर्नु पऱ्यो भने ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो, सकिहाल्छ, यो त बुझिहाल्छ हैन। अनि अर्को भनेको चाहिँ फोकस भन्ने छ क्या, मैले पढाउन लागेको चाहिँ यो फोकस हो हैन, ठिक छ। अब फोकस मैले अगाडि पनि पहिला पनि पढाइसकेको थिएँ हैन, यो अगाडि के अरे के भन्छ स्युडो एलिमेन्ट पढाउँदाखेरि पनि पढाएको थिएँ फोकस भन्ने हैन। सो यो फोकसले चाहिँ के गर्छ भने जब तिमी यहाँ क्लिक गर्छौ, यो मेरो एउटा यो छ नि हैन, यो फर्स्ट नेम र लास्ट नेम देखिरहेको छ। जब यो फर्स्ट नेममा गएर क्लिक गर्छ, यो चाहिँ अहिले लाइट ब्लू आइरहेको छ हैन, भनेको मतलब फोकस जस्तो भइरहेको छ। सिमिलरली यो लास्ट नेममा क्लिक गऱ्यो भने यो कसजु चाहिँ के हुन्छ, त्यो बेला फोकस हुन्छ हैन। त्यो काम चाहिँ यो फोकसले मात्र हिजोको बनाएकोमा यति थपिदियो भने चाहिँ हैन, यति दुई लाइन थप्यो भने चाहिँ के हुन्छ, हाम्रो यस्तो इफेक्ट आउँछ, ठिक छ। ओके, सो यो दुईटा चाहिँ हिजोको फर्मको कन्टेन्ट बाँकी रहेको कन्टेन्टहरू भयो हैन। ओके, सो अर्को चाहिँ छ हामीसँग मिडिया क्वेरिज हैन, मिडिया क्वेरिज, ठिक छ। आज म यसैको बारेमा मात्र चर्चा गर्छु होला हैन। अब मिडिया क्वेरिज भनेको चाहिँ जेनरली हाम्रो कस्तो हुन्छ भने हैन, ल मिडिया क्वेरिज चाहिँ हाम्रो सरी हैन, हाम्रो चाहिँ यसको लागि जेनरली हाम्रो के अरे के भन्छ अरे भ्यूको लागि हैन, भ्यू कस्तो दिने, सपोज मेरो मोबाइलको लागि भ्यू दिने हो कि हैन, मेरो चाहिँ कुनै पनि आइप्याडको लागि कि अरू अदर डिभाइस कुनै हुन्छ नि हैन, त्यसको लागि चाहिँ कस्तो खाले भ्यू पोर्ट प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ एक्चुअली मिडिया क्वेरिजले दिन्छ हैन, ठिक छ। भनेको मैले ओभरअल भन्नुपर्दाखेरि हाम्रो कुनै पनि वेबसाइटलाई चाहिँ रेस्पोन्सिभ दिने क्या, मलाई डेस्कटपमा खोल्दाखेरि कस्तो देखिनु पऱ्यो हैन, अनि के अरे के भन्छ अरे मोबाइलको डिभाइसमा खोल्दाखेरि कस्तो देखाउनु पऱ्यो, आइप्याडमा खोल्दाखेरि कस्तो देखाउनु पऱ्यो भन्ने कुराको इन्फर्मेसन चाहिँ जेनरली मलाई यो मिडिया क्वेरिजले दिने भयो हैन, ठिक छ। Okay, so they look at the capability of the devices, क्या डिभाइसको क्यापेबिलिटी अनुसार चाहिँ हैन कस्तो चाहिँ लेआउट दिने भन्ने कुरा चाहिँ यसले दिने भयो जेनरली भन्नुपर्दाखेरि हैन। Okay, so media queries can be use to check many things such as width र हाइट अफ the view port. अब यसको लागि चाहिँ हामीले के पनि गर्नुपर्छ भने हैन, माथि त्यो मेटा ट्यागभित्र त्यो भ्यू पोर्ट वान स्केलवाला हामीले राखेको थियो नि हैन, त्यो पनि इन्क्लुड गर्नुपर्ने हुनसक्छ हैन। त्यसपछि हैन width and height of the device, view port र डिभाइस हुन्छ क्या। भ्यू पोर्ट भनेको चाहिँ को के अरे what to view हैन, what user want to view भनेर what to view हैन, त्यो कुन चाहिँ सर्फेसकोमा पनि के भ्यू हुन खोज्छ भन्ने कुरा चाहिँ भ्यू पोर्टले दिन्छ हामीलाई हैन। त्यसपछि width and height of the devices, के भ्यू गर्ने र डिभाइसको हाइट र विथ कस्तो छ भन्ने कुरा चाहिँ यो मिडिया क्वेरीले दिन्छ, ठिक छ। अनि जेनरल अर्को भनेको चाहिँ ओरिएन्टेसन हैन। अब हामीले चाहिँ ट्याब्लेट मोडमा खोलेको छ भने चाहिँ ल्यान्डस्केप मोडमा खोले हो कि हैन, पोर्ट्रेट मोडमा खोले हो कि हैन, दुईटा हुन्छ नि होरिजेन्टल र यो भयो नि हैन। सो ल्यान्डस्केप र पोर्ट्रेट हैन, भर्टिकल र होरिजेन्टल जे भने पनि हुन्छ हैन, त्यो त्यस्तो ओरिएन्टेसन। अनि अर्को भनेको रिजोल्युसन हैन। त्यही भएर अब मैले जब जब मैले यो कुनै यो बनाउँछु त्यस बेला चाहिँ मैले अब विन्डोजको साइजहरू चाहिँ सानो ठुलो बनाउँदाखेरि चाहिँ हैन हल्का चेन्ज भएको देखिन्छ, भनेको ओभरअल भनेको रेस्पोन्सिभ नै देखिन्छ हैन। त्यो बनाउनलाई चाहिँ यो मिडिया क्वेरीले हेल्प गर्छ। सो यो चाहिँ हाम्रो एचटिएमएलमा छैन, सिएसएसमा चाहिँ नयाँ थपेको एक्सटेन्ड भएको कुरा हो यो चाहिँ हैन। ओके, ल यसको सिन्ट्याक्स हेऱ्यो भने हैन, सिन्ट्याक्स भनेको यति मात्र छ, यति। अब यहाँ चाहिँ यो मिडिया, अब यहाँ नट लेख्छौ कि ओन्ली लेख्छौ हैन, त्यसपछि मिडिया टाइप, त्यसको मिडिया टाइप के हो भन्ने कुरा लेख्छौ, अनि एन्ड अनि एक्सप्रेसन। एक्सप्रेसन भनेको चाहिँ अब हामीले चाहिँ कति हाइट हुँदाखेरि के दिनुपर्ने हैन, कति विथ हुँदाखेरि के गर्नुपर्ने हैन। अनि के अरे जस्तो मैले म्याक्सिमम हाइट 500 बनाएको छ भने चाहिँ हैन 500 पिक्सेलभन्दासम्म चाहिँ यति डिस्प्ले हुनु पऱ्यो, 500 पिक्सेलभन्दा ठुलो आउनु थाल्यो भने यस्तो डिस्प्ले हुनु पऱ्यो भन्ने कुराको इन्फर्मेसन चाहिँ एक्सप्रेसनमा दिन्छ हैन। अनि त्यसपछि यहाँ सिएसएस कोड। अब सपोज हैन मैले चाहिँ के गरेँ भने सुरुमा एउटा ब्याकग्राउन्ड कलर चुज गरेँ हैन, जेनरली उठ्दाखेरि ब्याकग्राउन्ड कलर है, ब्याकग्राउन्ड कलर सिएसएसबाट ब्याकग्राउन्ड कलर अहिले मैले यसको लागि अहिले ब्लू गरेँ। ओके, ब्लू। जब मैले अब चाहिँ के गर्नु लागेँ भने मैले चाहिँ यसलाई चाहिँ सानो बनाउँदाखेरि हो र होस् ठुलो बनाउँदाखेरि होस्, यो ब्याकग्राउन्ड कलर ब्लू चाहिँ के हुँदो होस्, ल ब्ल्याकमा चेन्ज होस् रे होइन, अरू अझै ठुलो बनाउँदै गयो भने रेडमा चेन्ज होस्, अरू what ever जेसुकै भयो भने होइन, यस्तो कलरहरू चेन्ज बनाउनु पऱ्यो भने मैले चाहिँ स्क्रिन साइजलाई त्यो के अरे त्यो के भन्छ अरे ब्राउजरको त्यो विन्डोजलाई होइन मैले चाहिँ त्यो घटाउँदै बढाउँदै लग्यो भने चाहिँ मेरो ब्याकग्राउन्ड कलर चाहिँ ब्लूमा चेन्ज हुन्छ होला, ब्ल्याकमा चेन्ज हुन्छ होला, रेडमा चेन्ज हुन्छ होला। त्यही अनुसारको त्यो के अरे त्यसमा हामीले ब्याकग्राउन्ड कलरहरू, ब्याकग्राउन्ड इमेजेसहरू अनि त्यसको टेक्स्टहरू पनि के अनुसार चेन्ज गर्न सकिन्छ। सो ओभरअल भन्दाखेरि के भन्न खोजेको भने मेरो मिडिया क्वेरिजले चाहिँ के गर्दो रहेछ, हामीलाई चाहिँ डिस्प्लेको होइन ओरिएन्टेसन अनुसार अर डिस्प्लेको रिजोल्युसन अनुसार अर डिस्प्लेको विथ र हाइट अनुसार चाहिँ के गर्न सक्दो रहेछ भने हामीले चाहिँ त्यसलाई इन्क्रिज डिक्रिज गर्दै गयो भने we found different kinds of effect होइन। एउटा जे चाहिँ हाम्रो बाई डिफल्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको साइजलाई अलिकति बढायो वा घटायो भने चाहिँ we will find different kinds of effect होइन, त्यसमा चाहिँ हामीले चेन्जेसहरू चाहिँ भेट्न सक्छ भन्छ है। ओके, सो यसको सिन्ट्याक्स भनेको जम्मा यति छ होइन, एट the rate media होइन, एट the rate media. अब नट र ओन्ली भनेको not or only हो होइन, सब दुइटै एकैचोटि आउँछ भन्ने छैन, अरू दुइटै नआउन पनि सक्छ होइन। नट राख्छौ, त्यसपछि ओन्ली होइन, त्यसपछि मिडिया टाइप भनेको होइन अहिले के के छ भन्ने कुरा चाहिँ म भनिदिइहाल्छु होइन। अनि त्यसपछि एन्ड होइन, एन्ड अनि एक्सप्रेसनमा चाहिँ हामीले के हाल्छ भने के हाल्ने, अब एक्सप्रेसनमा चाहिँ मलाई के गर्नुपर्ने हो, मलाई चाहिँ जस्तो मिन हाइट राख्ने हो कि मिन विथहरू राख्ने हो कि होइन, म्याक्सिमम् विथ राख्ने हो कि के राख्ने त्यो लेख्छु। अनि त्यसपछि यदि यो हुँदाखेरि चाहिँ के कस्तो कोड रन हुनुपर्छ भन्ने चाहिँ सिएसएस कोड राख्छ, ठिक छ। यति हो यसको सिन्ट्याक्स, यति। अब यहाँ सिएसएस कोडहरू जति पनि राख्न सक्छौँ होइन। या मिडियामा अब मिडिया टाइपहरू यहाँ छ होला सायद होइन। ओके, सो मिडिया टाइपहरू हाम्रो अल छ होइन, प्रिन्ट छ, स्क्रिन छ, स्पिच छ, यो चारवटा चाहिँ हाम्रो मिडिया टाइपहरू छ होइन। Use for all media type devices. अनि प्रिन्ट भनेको जो जेनरली प्रिन्टरको लागि होइन, प्रिन्टरको कस्तो हुनुपर्छ, कस्तो देखेको बेला कस्तो प्रिन्ट हुने, कस्तो देखेको बेला कस्तो प्रिन्ट हुने भन्ने कुरा चाहिँ प्रिन्टले दिन्छ। अहिले चाहिँ म जेनरली यो स्क्रिन युज गरेर हुन्छु होइन। भनेको मतलब मोबाइल डिभाइसमा, ट्याब्लेट डिभाइसमा अरू कम्प्युटर डिभाइसमा चाहिँ कस्तो खाले के अरे लेआउट देखिन्छ त्यो चाहिँ यो स्क्रिनले दिन्छ। अनि अर्को चाहिँ speech, use for screen readers that reads the page out loud होइन। अब यो चाहिँ स्पिच भन्ने कुरा चाहिँ होइन के अरे जसले चाहिँ होइन त्यो पेजेसहरू हाम्रो यो एक्सेलमा पनि छ नि होइन, यो के अरे स्पिचको कुराहरू होइन, त्यो कुरा। तर जेनरली म अहिले यो स्क्रिनमा मात्र फोकस गरिरहेको छु, स्क्रिनको साइज ठुलो सानो हुँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा होइन। ओके, ल अब सपोज यहाँ एउटा पिक्चर देखिरहेको, दुईवटा पिक्चर देखिरहेको छ तिमीहरूले होइन। अब यहाँ के छ भने होइन, यो एउटा इमेज छ र यसको मैले के हेरेको छ, resize the browser windows to see the effect भनेको छ। यहाँ पनि resize the browser windows to see the effect भनेको छ, ठिक छ। अब मैले के गर्न थालेँ भने होइन, मैले यही एक्जाम्पललाई पर्फर्म गर्न थालेँ होइन। ओके, यो हिजोको होला होइन। ल ल, अब मैले यही एक्जाम्पललाई लिन थालेँ भने मैले के गर्नु पऱ्यो, सुरुमा होइन, सुरुमा एउटा इमेज हाल्नु पर्ने होला। ल सुरुमा इमेज नहालिकन मैले यहाँ के गर्न थालेँ, सिम्पली एउटा के लेख्न थालेँ, हेडिङ लेख्न थालेँ होइन, हेडिङ H1 heading, ठिक छ। H1 हेडिङभित्र के राख्छु भने G1 भएछ फेरि, H1 भित्र मैले के राख्छु भने होइन, रिसाइज भनेर राख्छु, RESIZT resize भनेर राख्छु, ठिक छ। अब यसले मेरो के भयो, यो H1 मैले रिसाइज यत्तिकै राखेँ है त। अब यो स्टाइलमा म के गर्छु भने होइन, यसमा अब ब्याकग्राउन्ड इमेज पनि यहाँ दिन सक्छु। अहिले मैले चाहिँ जस्ट टेक्स्टलाई मात्र गर्छु, त्यसपछि चाहिँ म यो के अरे यो त्यसपछि ब्याकग्राउन्ड कलरलाई अनि त्यसपछि इमेजलाई पनि, यसलाई मलाई यसलाई यो चाहिएन होइन, यो मलाई केही चाहिँदैन, ठिक छ। ओके, सो रिसाइज मात्र भनेर देखिरहेछ। त्यसपछि मैले यो यसलाई यो मेरो केमा पर्छ, बडीमा पर्छ होइन। सो बडीलाई चाहिँ मैले चाहिँ होइन स्टाइल दिनु पऱ्यो भने सर्टेन, यसको मैले के गर्न थालेँ भने कलर होइन, कलर अहिले मैले जेनरली ब्ल्याक नै बनाइदिएँ, ठिक छ, ब्ल्याक है त। यो ब्ल्याक छ। अब मैले के गरेँ भने यो मैले एट the rate media होइन, मिडिया स्क्रिन होइन, ल media screen and एन्ड अब यहाँ के गर्नु पऱ्यो भने एउटा एक्सप्रेसन लेख्नु पऱ्यो यहाँ होइन, एक्सप्रेसन लेख्नु पऱ्यो। सो मैले यसलाई के लेखेँ भने एउटा मिनिमम विथ, यहाँ धेरै छ हेऱ्यो भने एक्सप्रेसन मेन म्याप मार्कहरू भन्ने धेरै कुराहरू छ यहाँ होइन। तर यो हामीलाई चाहिँ यहाँ मलाई चाहिँ के चाहियो भने मिन विथ चाहियो यसलाई। ल मिन विथ, ठिक छ। मिन विथ कति राख्ने भन्दाखेरि ल यसलाई 500 पिक्सेल जति राख्यो भने हुन्छ होला। 500 पिक्सेलसम्म एउटादेखि नै 500 अर्कोमा एउटादेखि। ओके, सो यो भयो होइन। अब यो हुँदाखेरि मेरो कलर चाहिँ के चेन्ज होस् भन्न चाहन्छु भने कलर मैले सिएसएस कोड लेख्नु पऱ्यो यहाँ। कलर चाहिँ मैले अहिले मेरो ब्ल्याक छ, सो मैले रेड होस् भन्न चाहन्छु होइन। ओके, ल अब यसलाई रन गऱ्यो भने होइन, यसलाई रन गऱ्यो भने ल रिसाइज भनेर आइरहेको छ होइन। अब यसलाई रिसाइज गऱ्यो भने हुन्छ कि हुँदैन है? खै त यो यतिभन्दा रिसाइज गर्न मिल्दैन। अहिले त केही इफेक्ट देखिरहेको छैन खै त यता यतिभन्दा। यसले के भन्छ भने मिन विथ 500 पिक्सेलसम्म होइन, ठिक छ। यो के अरे के भन्छ अरे मिन विथसम्म चाहिँ यो रेड देखाउने भन्छ, त्योभन्दा पछि चाहिँ के देखाउने ब्ल्याक देखाउने भन्छ होइन। यहाँ योभन्दा सानो यो गर्न मिलेन पख ल, यसलाई इन्सपेक्ट गरेर हेऱ्यो भने हुन्छ कि न त यसलाई क्रोमबाट खोलौँ न होइन। यो इन्टरनेट एक्सप्लोररमा अलि राम्रो देखिँदैन कि फेरि यो के हो? यो भयो, यो भयो, बढाउँदै लाँदाखेरि देखिन्छ त 500 भन्दा देखिएको छैन। ल ठिकै छ। मैले अहिले के अरे रिसाइजको कलर COLOR यहाँ भएकै रहन्छ त। Media screen and min width 500 pixel. ए यहाँ अलिकति भएन पख, यहाँ पनि कसलाई स्टाइल दिने भन्ने कुरा लेख्नु पऱ्यो नि, यो छुट्याइरहेको रहेछ। बडीलाई स्टाइल दिनु पऱ्यो होइन, मिडिया स्क्रिनको कसलाई दिनु पऱ्यो, यहाँ पनि बडीलाई दिनु पऱ्यो नि त। त्यो कुरा मैले यहाँ लेख्न बिर्सेछ क्या होइन। सो बडीलाई स्टाइल चाहिँ दिनु पऱ्यो होइन। बडीको के गर्नु पऱ्यो, कलरलाई मैले के गर्नु पऱ्यो, रेड गर्नु पऱ्यो होइन, रेड। के यो लेख्नु पऱ्यो त्यहाँ सिधै कलर मात्र लेखिरहेको रहेछ है त। अब यसलाई मैले ल जबसम्म यो ठ्याक्क लगाएर हेऱ्यो भने होइन, यो देखिरहेछ होला 500, यो ठ्याक्कै 498 भन्दा तल आउनु थाल्यो, 500 बस ठ्याक्कै 500 पुगेपछि यो रातो बन्छ होइन। अनि यो अब यो 500 भन्दा सबै रातो बन्छ। यसलाई मैले रिसाइज गरेँ भने सबै के भनिरहेछ, ब्ल्याक भनिरहेछ होइन, देख्यो नि होइन। सो के अरे यो के भन्छ अरे यसको मैले होइन के अरे के भन्छ अरे मैले फेरि यसलाई ओपन गरेँ भने होइन, यो चाहिँ के भइरहेछ भने विन्डोजको साइज अनुसार मेरो चाहिँ ब्ल्याक र रेड स्क्रिन देखिरहेको छ। अहिले यो फुल स्क्रिनमा भएको रेड देख्यो। जब मैले यसको साइज यसले एउटा अलि यहाँबाट घटाउन नमिल्ने रहेछ क्या, के बाई डिफल्ट यति भयो, 500 भन्दा अलिकति कम राखिदिउँ न त्यसलाई, ल 700 राखौँ न, 700 भन्दा यो राख्यो भने ल ल ल होइन। यो जब यस्तो हुन्छ, यो चाहिँ यति विन्डोमा चाहिँ यो खोलिरहेको छ, ब्ल्याक देखिरहेको छ। अब यसमा चाहिँ रिसाइज भएर ओके। सो मैले अब यसको के गर्नु थालेँ भने ब्याकग्राउन्ड कलर पनि राखिदिनु थालेँ होइन। ब्याकग्राउन्ड कलर अहिले ल ब्ल्याकमा भनेपछि रेड राखिदिउँ, ब्ल्याकमा रेड होइन। त्यसपछि भन्दाखेरि चाहिँ यसमा चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ ल रेडमा ब्ल्याक, ओके ब्ल्याकमा रेड भयो होइन। ल त्यही कुरा हो, बुझिहाल्छ यता। अब यति हुँदा चाहिँ के अरे ब्ल्याकमा यो ब्ल्याक ब्याकग्राउन्डमा यो रेड अक्षरहरू देखाइरहेछ। जब मैले यसलाई चाहिँ यसको साइजलाई चाहिँ केही यो गर्छु नि होइन, त्यसपछि यो चाहिँ के हुन्छ, ल यो चाहिँ रातोमा कालो देखाइरहेको छ होइन, यो कुराहरू बुझि नै हाल्छ है। ओके, सो सिमिलरली मैले के गर्न सक्छु भने एउटा ब्याकग्राउन्ड इमेज पनि हालिदिन्छु होइन यहाँ। ल ब्याकग्राउन्ड कलरलाई हटाउनु पर्यो, त्यो ब्याकग्राउन्ड कलरलाई चाहिँ हटाइदिएर यसकै ठाउँमा ब्याकग्राउन्ड इमेज होइन, ब्याकग्राउन्ड इमेजलाई मलाई युआरएल चाहियो। सो युआरएलभित्र पिक स्ल्यास एउटा चाहिँ यो 3 राख्छु, अर्को चाहिँ यही कपी गरेर यहाँ यसलाई मैले यसलाई हटाउँछु होइन। सो पिक 3को ठाउँमा पिक 4 राख्छु। ओके ल यही गऱ्यो भने अब ओके यो अहिले यो आइरहेको छ। जब मैले यसलाई अलिकति सानो बनाउँछु, यही आइरहेको छ, अलिकति ठुलो बनाउँछु, सो यो चेन्ज भयो होइन। सो यस्तो भन्न खोजेको क्या, भनेको डिस्प्ले डिभाइस अनुसार चाहिँ यो के भइरहेछ, यसको ओरिएन्टेसनहरू, यसको रिजोल्युसनहरू, यसको लेआउटहरू होइन, यसमा तिमीले डिस्प्ले कसरी गर्नु भन्ने कुरा चाहिँ यहाँ यो के अरे चेन्ज भइरहेको छ। ठिक छ है, बुझिन्छ यो कुराहरू, बुझिन्छौ?
Yes, sir.
Okay, so moving on होइन, यो कुराहरू भयो होइन, यही मैले यही देखाउनु खोजेको थिएँ। अब यहाँ अर्को एक्जाम्पल पनि छ होइन। यहाँ अर्को एक्जाम्पल के छ भने होइन, तिम्रो मैले यसलाई यो एचटिएमएलको कुरालाई मात्र यहाँ लिएँ होइन। यो तिम्रो के हो, अस्ति बनाएकै कुरा हो, यो एउटा यो नेभिगेसन बार हो होइन। सो एचटिएमएल भनेपछि यसलाई मैले यति मात्र लिएँ ल। ओके, यसलाई डिप भनेपछि योलाई मैले बडीको डिप सेक्सनभित्र राख्नु पऱ्यो, यसलाई पनि मैले डिपभित्र राखेर कट गरेर ओके, सो यो भयो होइन। ल अहिले मैले यो ल यसलाई के राखेँ नि केही प्रब्लम भएन होइन। योलाई चाहिँ म हटाउँदैछु है त अहिले, यो पनि सब ल। ओके, सो यो भनेको सिम्पली के हो, एउटा हामीले चाहिँ के हो, एउटा रिफरेन्स हो होइन, यो एच रिफरेन्स हो होइन। ओके, यो होम ग्यालरी कन्ट्याक्टहरूको चाहिँ यो अहिले के आइरहेको छ, यसरी आइरहेको छ। यसलाई हामीले चाहिँ यो बनाएको थियो नि होइन, अस्ति हामीले चाहिँ यो के अरे यो बनाएको थियो नि, त्यही हो क्या यो। कता गयो, यो बनाएको थियो नि, हो यो हो क्या होइन। अब यसैलाई रेस्पोन्सिभ बनाउन लागेको क्या होइन, यही कुराहरू थपेर होइन, यही कुराहरू कपी गरेर मैले यसैलाई रेस्पोन्सिभ बनाउन लागेको होइन। ठिक छ। अब यसलाई रेस्पोन्सिभ कसरी बनाउने भन्ने कुरा फेरि आउँछ होइन। हामीले चाहिँ अब के पनि इन्क्लुड गर्नुपर्ने, मेटा ट्यागहरू पनि इन्क्लुड गर्नुपर्ने होला। सो अहिले यस्तो छ होइन, अहिले चाहिँ यो जसरी गरे पनि यस्तै हुन्छ होइन, यसलाई जति रिसाइज गरे पनि यस्तै हुन्छ। सो यसलाई अब पहिला यस्तो बनाउनु पऱ्यो अनि बल्ल त्यसलाई रेस्पोन्स दिने खाले बनाउनु पऱ्यो होइन। ओके, सो मैले के गर्न सक्छु भने स्टाइल होइन, अब यहाँ के पनि ट्याग गरिदिन्छु भने ल ठिकै छ, अहिले गरौँ ल। स्टाइल, अब स्टाइलमा के दिनु पऱ्यो भने चाहिँ अब मैले चाहिँ यहाँ यो नेभिगेसन चाहिँ मेरो यहाँ छ, योबाट स्टार्ट भएको छ। यसको क्लास चाहिँ मैले यहाँ के बनाएको छ, टप नेभिगेसन होइन, हाम्रो चाहिँ सबभन्दा माथिको कता कता नेभिगेट गर्ने भन्ने कुरा टप न्याभले दिइरहेको छ होइन। अब मैले यसमा स्टाइल दिनु पऱ्यो भने क्लास मेरो टप न्याभ भएपछि ओके, सो यसलाई के गर्नु पऱ्यो, पहिला यसको ब्याकग्राउन्ड कलर दिनुपर्ने होला। ब्याकग्राउन्ड कलर, ल ब्याकग्राउन्ड कलर अहिले मैले के दिएँ भन्दाखेरि सिम्पली ब्ल्याक दिएँ भने त्यसको कलर व्हाइट गर्नु। ओके, सो ब्ल्याकै दिएँ। त्यसपछि यसको कलर भनेको चाहिँ व्हाइट दिएँ होइन। ल यो साइड बाई साइड हेर्दैछ, ल यस्तो दिएछ। अब यसको ओभरफ्लो हामीले हिडन गरेको थियो अस्ति होइन, HIDDEN hidden गरेको थियो सिम्पलीलाई। ओके ल हाम्रो यो भयो होइन। अब त्यसपछि रिफरेन्सको कुरा, रिफरेन्सको यो त हाम्रो डिपको लागि मात्र गरेको छ। अब त्यसपछि रिफरेन्सको लागि फेरि गर्नु पऱ्यो भने मलाई मेरो रिफरेन्सको लागि ए टप न्याब भनेर छ, मैले त्यसलाई गर्नु पऱ्यो। सो यसमा के गर्नु पऱ्यो भन्दाखेरि फ्लोट अहिलेलाई लेफ्ट गऱ्यो भने मेरो उतातिर लेफ्टमा फ्लोट हुँदै जान्छ। त्यसपछि डिस्प्ले मलाई के गर्नु पऱ्यो भन्दाखेरि डिस्प्ले ल ब्लक गरिदिएँ, यसलाई के चेन्ज भएको छ? ओके, यस्तो आइरहेछ। अब यसको मलाई टेक्स्ट डेकोरेसन पनि यो गर्नुपर्ने होला। सो अन्डरलाइन आइरहेको छ होइन, यो देख्न सक्छु अन्डरलाइन आइरहेको छ यसलाई। यसको टेक्स्ट डेकोरेसन होइन, टेक्स्ट टिइएक्सटी टेक्स्ट डेकोरेसन अहिलेलाई नन गरिदिएँ होइन। सो यो अन्डरलाइन भन्ने कुरा हट्नु पऱ्यो। कस्तो यसमा चाहिँ आफै लोड नहुने रहेछ क्या। ओके, यो गुगल यो इन्टरनेट एक्सप्लोरर चाहिँ त्यस्तै छ क्या। मैले यसलाई चाहिँ अहिले उताबाट खोलौँला। ओके, सो यसको अब मलाई टेक्स्ट अलाइन भन्ने कुरा पनि सेन्टरमा राख्नु पऱ्यो। टेक्स्ट अलाइन भन्ने कुरा चाहिँ सेन्टरमै चाहियो, ठिक छ। अनि मलाई यसमा के दिनु पऱ्यो, यसको अरू के गर्ने, प्याडिङ अलिकति बढाइदिउँ न। प्याडिङ चाहिँ के गर्ने, कति 20 20 राख्दै, हिजोकै अस्तिकै राख्यौँ 20 पिक्सेल, 20 पिक्सेल राख्यौँ ल। खै त केही चेन्ज हुँदैन रहेछ। इन्टरनेट एक्सप्लोररबाट चेन्ज भइरहेको छैन। पखल मलाई गुगल क्रोमबाट खोल्छु ल। यो के छ यसको नाम, example.html। ल ए के चेन्जै भइरहन्छ त्यसमा त, मैले लेखेकोमा के मिस्टेक भएर। ए डट टप न्याप यसलाई सेभ गरिरहेको छ एक्जाम्पल डट सरी। ओके, यो भइरहेको छ, फ्लोट गरेँ, यो गरेँ। अनि यसलाई गएर हेर्दाखेरि, यसलाई गएर यहाँ हेर्दाखेरि खै त किन चेन्ज भइरहेछ नि त यता। ए डट टप न्याप भयो, ल ठिकै छ अहिले होला। अब मैले यसको अर्को के गर्छु भने यसको चाहिँ कलर चाहिँ अहिले कलर त्यसको पछाडि हुने, ल माथि नै यसको मात्र कलर चाहिँ मैले यसलाई यो कलर मैले यहाँ हालिदिन्छु है त। के सेभ सेभ, कस्तो यो नआएको फेरि यता। ल खै त no change. Top nav, top nav, okay ठिकै छ। यसमा होभर पनि बनाइदिन्छु म होइन। मलाई चाहिँ टप न्यापको लागि मलाई के चाहियो भन्दा होभर चाहियो। होभरमा मैले के गर्छु भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलर होभर, त्यसपछि यसको ब्याकग्राउन्ड कलर अहिले होइन, ब्याकग्राउन्ड कलर चाहिँ ब्याकग्राउन्ड कलर ल यो राख्दै है त। स्टाइलभित्रै छ नि यो सबै कुरा, बडी हेड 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 ठिक छ ल। कस्तो यो किन नआइरहेको तल, खै त यो भइरहेको छ होइन, यो चाहिँ चेन्ज भयो। मेरो टेक्स्ट डेकोरेसनहरू किन भइरहेको छैन? टिओपी एनएबी टिओपी एनएबी टिप क्लास ठिक छ। मैले यसलाई पनि हटाएँ त, यो माथिकोले गर्दाखेरि नआयो यसलाई, मलाई यसलाई नै हटाएँ ल सिधै। एउटामा अघि त्यो माथि पनि डिप क्लास भइरहेको रहेछ क्या, अब आउँछ कि यो मात्र हट्यो। ए डट टप न्याब भयो, टप नेभिगेसन क्लासको टप नेभिगेसन, यसको ब्याकग्राउन्ड कलर ब्ल्याक छ, ठिक छ। ओभरफ्लो एतिर चाहिँ ब्लक, टेक्स्ट डेकोरेसन नन। अनि यो सेभ गर्दाखेरि हे तेरि कस्तो यो तल नदिएर यसको ब्याकग्राउन्ड कलर र यो होभरहरू चाहिँ सबै भइरहेको छ। यसको टेक्स्ट डेकोरेसन चाहिँ हटेन फेरि होइन, यो हटेन, ठिक छ। मैले अस्ति देखाएको थिएँ नि त्यही बनाउन लाग्यो मैले होइन, तर त्यसमा चाहिँ अब मैले के गर्न लाग्यो भने यो यति बनेको छ। सो मैले अब यहाँ चाहिँ के गर्न लाग्यो भने पख ल, यो यसमा चाहिँ मेडिया क्वेरी एक्जाम्पल दिन लाग्यो होइन, मेडिया क्वेरी एक्जाम्पल दिन लाग्यो, media screen, okay, media screen and मैले अब के गर्न थालेँ भने maximum width, WIDTH width कति राख्ने, ल अहिले यसको पनि 500 पिक्सेल राख्ने, 500 पिक्सेल जति राखेँ, ठिक छ, ओके होइन। त्यसपछि ल 500 पिक्सेल जति राखेँ, 500 पिक्सेल पछि के हुने भन्ने कुरा चाहिँ म त्यो यहाँ सिएसएस कोड लेख्न सक्छु होइन, ठिक छ। 500 पिक्सेलमा चाहिँ अब यो भयो, पख ल, A dot top nav, spelling त ठिक छ नि, टप न्याब, अनि यो ब्ल्याक भयो, यो होभर भन्ने कुरा भइहाल्यो। त्यसपछि यो फ्लोटिङको कुराहरू, कलर व्हाइट, यो A dot top nav, A dot top nav, A डटले दिएन भने मैले ए डटलाई हटाएर यसरी गर्न सक्छु कि, ए यसरी राख्यो भने हुन्छ कि, बल्ल भएछ होइन। ओके ल, मैले चाहिँ खोजेको यस्तो हो चाहिँ हो होइन। ल मैले चाहिँ क्लासको पनि रिफरेन्सलाई सेलेक्ट गरिरहेको छु। सो यो अगाडि होइन पछाडि चाहिँ लेख्नुपर्ने हो, मैले अगाडि लेखिरहेको रहेछ, यहाँ चाहिँ पछाडि लेखिरहेको छु, ठिक छ। ल ओके, सो यो यस्तो आयो होइन, यो मैले अस्ति पनि देखाइसकेको छु, यो यस्तो आएको छ। अब चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ अब अलिकति रेस्पोन्सिभ बनाउनु पर्यो होइन। ल अब यो त अहिले त जति जे गरे पनि यस्तै आउँछ होला, यसको मैले साइजहरू यताउति गरे पनि होइन यसरी नराम्रोसँग आइरहेको छ। अलिकति यो एउटा चाहिँ माथि, एउटा चाहिँ यिनीहरू चाहिँ तल, यिनीहरू चाहिँ यो आइरहेको छ। ओके, सो अब के गर्नु पर्यो भने होइन, यो भयो। ल ओके, सो अब तिमीले यसमा चाहिँ के थप्न मन लाग्यो भने मलाई यसको पनि एउटा डिस्प्ले चाहिँ ब्लक गरेर, ल ठिक छ। अब मिडियामा गएर मलाई चाहिँ यदि मैले यसलाई मिनिमाइज गरेँ भने अरू यसको स्क्रिन साइज चाहिँ छ कति 500 पिक्सल भन्दा चाहिँ के राख्न लागेको छु, एउटा चाहिँ म्याक्सिमम विड्थ चाहिँ 500 पिक्सल राख्न लागेको छु भने मैले अब यो मेरो नेभिगेसन बार हो नि त होइन, यसलाई मैले चेन्ज गर्नुपर्ने होला। सो मैले यसैमा नै के गर्नु पर्यो, सिएसएस लेख्नु पर्यो होइन, टप न्यापको एमा होइन, ठिक छ। अब यो के गर्ने भने यसलाई चाहिँ मैले यदि फ्लोट अब चाहिँ फ्लोट नहुने क्या, यदि यो हो भने चाहिँ फ्लोट नहुने होइन, अहिले चाहिँ लेफ्ट फ्लोट भइरहेको छ होइन, फ्लोट नहुने र विथ पनि फ्लोट नभइकन 100% भइदियो भने होइन, 100% भइदियो भने के हुन्छ है त। ल ल हेर, अलिकति धेरै भएछ कि, 500 कति राखेको छ मैले यहाँ, 500 पिक्सेल राखेको छ, यसलाई अलिकति ल हेर है यहाँ ल ठिकै छ, 500 नै गरौँ अहिले होइन। सो अहिलेलाई हेऱ्यो भने जब मैले यसको स्क्रिन साइज अलिकति बढाउँदै जान्छु होइन, यो बढाउँदै जान्छु, यो फ्लोट भइरहेछ छैन क्या, भनेको मतलब डिस्प्ले के भइरहेछ, यसको ब्लक भइरहेछ, अनि विथहरू 100% नै आइरहेको छ होइन, 100% जति तिमीले खोलेको छ आइरहेको छ। जब मैले यसलाई अलिअलि बढाउँदै जान्छु, अलिअलि बढाउँदै जान्छु, अलिअलि बढाउँदै जान्छु, अब यो 500 पिक्सलभन्दा नाग्न थालेपछि यो चाहिँ कसरी आउँछ, यसरी आउँछ फ्लोट लेफ्ट भएर। भनेको मतलब म्याक्सिमम हाइट, म्याक्सिमम विथसम्म चाहिँ यो के आउँछ, यस्तो आउँछ होइन। यो अघि चाहिँ त्यो फ्लोटिङ नभइकन आयो होइन। अब चाहिँ जब मैले यसलाई अलिकति रिसाइज गर्ने बित्तिकै यो त्यसरी आउँछ, यो अलिकति यसरी रिसाइज गर्ने बित्तिकै यसरी आउँछ होइन। भनेको मतलब अब तिमीले यहाँ साइजहरू जे पनि दिन सक्छौ होइन, त्यो के अरे यहाँ दिन नसकि नै हाल्छ होइन, ठिक छ, यो बुझिन्छ।
Yes sir.
बुझिन्छ है? सो तिमीहरूले यहाँ हजुर
सर, अनि त्यो सानो गर्दाखेरि त्यो तिनवटा यस्तो लाइनहरू आउँछ नि, त्यो चाहिँ कसरी गर्छ?
कस्तो कस्तो तिनवटा लाइन भने बर्डर?
त्यो हाम्रो नेभिगेसनलाई सानो गर्दाखेरि, लाइक त्यो I mean स्क्रिनलाई सानो गर्दाखेरि त्यो तिनवटा लाइन ठ्याक्क आउँछ नि, त्यो रिस्पोन्स
यहाँ बर्डर आउने भनेको तिनवटा लाइन भनेको कस्तो यहाँ बर्डर?
कस्तो भन्नु त्यो, अनि त्यो थिच्यो भने त मेनुहरू ड्रप डाउन जस्तो हुन्छ नि सर।
ए त्यो ड्रप डाउन त मैले सिकाएको छैन तिमीहरूलाई, ड्रप डाउन पनि मैले चाहिँ अस्ति स्किप गरेँ, त्यो ड्रप डाउन मैले सिकाएको छैन, यहाँ छ नि त छ होइन। त्यो भनेको तिमीले ड्रप डाउन भनेको
होइन होइन सर, त्यो यो हाम्रो स्क्रिन सानो गर्दाखेरि यो अहिले जसरी होम ग्यालरी त्यो आइरहेछ नि, त्यसको यता साइडमा त्यो सानो तिनवटा लाइन आउँथ्यो नि, अनि त्यहाँ थिच्यो भने नेभिगेसनको मेनुहरू देख्यो।
ए यहाँ तिनवटा भनेको, ए त्यसको लागि त फेरि बटन क्लिक राख्नुपर्छ।
हजुर सर।
ए त्यो भनेको म त यसमा यो बर्डर चाहियो भनेको, ए यहाँ तिमीले फेरि यो राख्नुपर्छ त्यो तिनवटा लाइन, हो त्यो पनि गराउन मिल्छ होइन। यहाँ त्यो राखेर त्यो चाहिँ अब तिम्रो चाहिँ के अरे यो सिएसएसबाट पनि सबै त्यस्तो पोसिबल छैन नि। सो त्यसको लागि चाहिँ हामीले जावा स्क्रिप्ट पनि युज गर्नुपर्ने हुन्छ होइन। त्यहाँ यो राखेर ट्याक्क लगाएर त्यसलाई क्लिक गऱ्यो भने त्यो आउने। अहिले त यो रिफ्रेस मात्र केही पनि छैन होइन, त्यो गराउन मिल्छ त्यो पनि होइन। ठिक छ, के अहिले यो बुझ्यो कि नै भन त, यो बुझिन्छ होला है। मैले खास गरी आज तिमीहरूलाई गराउनु खोजेको चाहिँ यो हो क्या। आज चाहिँ अब मैले चाहिँ तिमीहरूलाई के गराउनु खोजेको थिएँ भन्दा यो गराउनु खोजेको थिएँ होइन। कता गयो, ट्याब भयो, नेपालको बारेमा थियो जस्तो लाग्थ्यो, कता गयो। ओके, सो यो भनेको क्या होइन, मैले चाहिँ यस्तो गराउनु खोजेको थिएँ तिमीहरूलाई होइन, नेपालको बारेमा है। कति टाइम बाँकी छ हामीसँग?
15 minute sir.
15 minute मात्र बाँकी रहेछ। सो 15 मिनटमा अलिक नभ्याइएला यो होइन। कस्तो मिनिमाइजै नभइरहेको मेरो यो आज पख ल। सिएसएस, ओके यो भयो होइन। यो मैले यो गराइदिएँ, यो टप नेभिगेसनको पनि मैले गराइदिएको होइन, त्योहरू बुझि नै हाल्छ। त्यसपछि गराउनु थालेको भनेको मैले यो हो क्या होइन। ओके, सो यसमा तिमीहरूले के देखिरहेको छ भने एउटा ब्याकग्राउन्ड इमेज देखिरहेको छ होइन। त्यसपछि चाहिँ एउटा सिम्पली एउटा हेडर जहाँ चाहिँ नेपाल लेखेको छ, एउटा फुटर जहाँ चाहिँ कपिराइटको कुराहरू लेखिरहेको छ, अनि यहाँ चाहिँ एउटा ब्याकग्राउन्ड इमेज नेपालको म्याप छ, अनि एउटा चाहिँ यो नेपालको झन्डा छ, यहाँ चाहिँ एउटा मार्केट ट्यागबाट यो आइरहेको छ। नेपालको ट्याग चाहिँ हाम्रो जिप फाइल भएको यो चाहिँ वेब भएको जस्तो देखिन्छ होइन, वेभिङ देखिन्छ। मैले यहाँ इन्टरनेट एक्सप्लोरर के यहाँ सायद छ होला के यहाँ होइन, यहाँ चाहिँ इङ्ग्लिसमा आयो होइन। त्यसै त्यही कुरा यो इन्टरनेट एक्सप्लोररबाट खोल्दा चाहिँ यो इङ्ग्लिसमा आइरहेको छ है। मैले देखाउन खोजेको चाहिँ कस्तो भने यो चाहिँ देखाउन खोजेको, जब मैले यसलाई ठुलो ठुलो गर्दै जान्छु नि होइन, यो यस्तो आउँछ, यो खै त यसमा त चेन्जै हुँदैन त। पख ल, म यसलाई यताबाट खोल्छु। यो इन्टरनेट एक्सप्लोरर कुनै कुनै बेला कामै गर्दा यो भनेको केमा थियो भन्दा फर्म के। सो यो कुराहरू म गराइदिन्छु। यो भनेको होइन, यहाँ चाहिँ फेरि इङ्ग्लिसमा नेपालीमा आइरहेको छ है। यो भयो, यो भयो, ओके यस्तो भनेको क्या, अघि त्यहाँ एक्स दिइरहेको थिएन होइन। सो तिमीले यसलाई सानो बनाउँदै गएको छ भने होइन, यसलाई सानो बनाउँदै गएको छ भने यस्तो आइरहेको छ, प्लेसेस फुडहरू आइरहेको छ। जब यसलाई एक्सपान्ड गर्दै जान्छौ त्यसपछि तिम्रो भनेको मतलब तिमीले मोबाइलमा हेर्दा चाहिँ यस्तो देख्छौ, मोबाइलमा हेर्दा चाहिँ यस्तो देख्छौ है, मोबाइलको साइज अनुसार चाहिँ यस्तो देख्छौ, डेस्कटपमा हेर्ने बेला चाहिँ तिमीले यस्तो देख्छौ होइन। अब यस्तो कसरी बनाउने, अब यसको लागि बनाउनलाई तिमीले के गर्नुपर्छ, सब यो ब्याकग्राउन्डहरू सबै बनाउन सकि नै हाल्छौ होइन। नेपाललाई हेडरमा राखेर यो यिनीहरूलाई चाहिँ यो यसलाई यो लास्टको कपिराइटलाई चाहिँ के अरे फुटरमा राखेर एउटा ब्याकग्राउन्ड इमेज दिने, अनि यो मार्केट ट्यागको माथि कुराहरू त तिमीले गर्न सकिहाल्छौ हो। अब यसमा नेभिगेसनको के अरे नेभिगेसन भन्दा यसमा मिडिया स्क्रिन राख्ने भन्ने कुराहरू मात्र अलिकति यो हो क्या। खालि मिडिया स्क्रिनमा गएर तिमीले चाहिँ मोबाइलको साइज कति हो भन्ने कुरा थाहा पायो भने होइन, मोबाइलको साइज अनुसार प्रत्येक मोबाइलको साइज अनुसार तिमीले बनाउन सक्छौ क्या होइन। ठिक छ नि। म चाहिँ यो चाहिँ खास गरी आज गराउन लागेको थिएँ, अब अहिले गरायो भने टाइमै नभ्याएला जस्तो लाग्यो मलाई होइन। ठिक छ, यसलाई के गरौँ भने ल के मैले HTML को कुराहरू चाहिँ लेख्छु हैन। HTML को कुराहरू भनेको चाहिँ ल ओके यहाँ छ हैन, यहाँ छ HTML कुराहरू हैन। यो बडीबाट एउटा हेडर सेक्सन छ जसमा चाहिँ मैले यो के अरे एउटा नेपाल, त्यसपछि त्यहाँ एउटा फोटो फ्ल्याग यति राखेको छु। सो मैले अहिले यति मात्र यो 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 पोर्सनलाई मात्र कपी गरेँ त। सो HTML file हो, तिमीले गर्न सकि नै हाल्छ। यसलाई यहाँ राखेँ। सो अहिले यो भनेको मार्केट ट्याग अनुसार चाहिँ मैले यसलाई यहाँ राखेँ ल। ओके ल, यति मात्र गर्दाखेरि कस्तो आउँछ यो example.html भन्छु यसलाई। ल यस्तो आइरहेको छ हैन, यो त बुझिहाल्छ। यो आयो। अब मलाई चाहिएको भनेको चाहिँ के हो भने यसलाई रातो दिनु पर्यो, यसको ब्याकग्राउन्ड कलर रातो हालिदिनु पर्यो, त्यसपछि यिनीहरूलाई साइड बाई साइड लेख्दै जानु पर्यो हैन। ओके ल, अब मैले के गर्नु लाग्यो भने यो मेरो माथिको पोर्सन आयो, यसलाई मैले स्टाइल सिट अहिले लास्टमा स्टाइल सिटहरू चाहिँ लास्टमा दिउँला। सो अहिले के गरेँ भने मलाई एउटा लिस्ट चाहिरहेको छ युएल भनेर हैन, लिस्ट हो क्या त्यो। यो के देखिरहेको छ नि तिमीले, यो प्लेसेसहरू देखिरहेको छ नि, यो लिस्ट हो नि त हैन, यो लिस्ट हो। यसको चाहिँ यो स्टाइल चाहिँ अफ गरे मात्र त हो नि हैन, ठिक छ। युएल भित्र के चाहियो भन्दा एउटा एलआई चाहियो, एलआई भित्र के के छ त्यहाँ प्लेसेस छ हैन, प्लेसेस छ। त्यसरी फेरि एलआई भित्र चाहिँ हाम्रो के छ अर्को फुड थियो, फुड थियो। अनि फेरि हाम्रो अर्को ल यसलाई मैले तिनवटा मात्र गरेँ त। एलआई भित्र हाम्रो अर्को के छ टेम्पल छ, ल टेम्पलहरू छ। ओके यो भयो, ठिक छ। यो युएल क्लोज भयो, यसलाई मैले एउटा डिपभित्र राखेको छु। सो यो डिपलाई पनि क्लोज गर्नु पर्यो, डिप सेक्सन। ल यो डिपकोलाई यसलाई पनि डिपमै राखिदिउँ एउटा के। ल यसलाई यो भयो हैन, यो काट्नु भयो। सो यो डिप सेक्सन भयो, यो पनि डिप सेक्सन भयो, यो तिनवटा मात्र राखेँ मैले यसलाई, यो एउटा डिप सेक्सन भयो। ल अब अर्को मलाई के चाहियो भने हेडिङ चाहियो, त्यसलाई पनि फेरि छुट्टै डिप सेक्सन बनाएर अब यो भित्र एउटा h1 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 भित्र नेपाल, नेपाल मात्र राख्छु, NEPAL। के ल नेपाल। त्यसपछि एउटा मार्क्यु ट्याग युज गर्छु, मार्क्यु ट्यागभित्र मैले नेपालीमै लेखिदिउँ होइन, मेरो देश नेपाल। ल ओके यो मात्र गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि त्यो रिफ्रेस गरिरहनु पर्ने। ल यस्तो आएको छ होइन अहिलेसम्म, यति आयो, मलाई चाहिने यस्तो हो खास गरी, ठिक छ। ओके सो अब के गर्नु पर्यो भने तिमीहरूले यहाँ चाहिँ अब तिमीहरूको अरू कुराहरू पनि छ, प्लेसेसको कुराहरू यिनीहरू आइहाल्यो। त्यसपछि फेरि के गर्छौ अर्को कुराहरूलाई के राख्छौ भने हैन, फेरि डिप सेक्सन, अब आज जति भ्याइन्छ त्यति गरौँ होइन। फेरि अर्को डिप सेक्सन म ओपन गर्छु, त्यसभित्र चाहिँ अर्को डिप सेक्सनमा के राखेको छ मैले भन्दाखेरि पखला यो भनेको यताकोलाई। सो यो डिप सेक्सनमा चाहिँ मैले यसको कुराहरू दिनु पऱ्यो हैन, यसलाई दिनु पऱ्यो भने चाहिँ मैले यसको डिस्क्रिप्सन यहाँ लेखेँ होला सायद। सो यो डिस्क्रिप्सन मैले यहाँ कपी गर्छु, यो यहाँसम्म ल यसलाई यहाँ हालिदिन्छु, ठिक छ। यो गऱ्यो भने हाम्रो ल एउटा ब्राकेट बढी भएर आइरहेको रहेछ हैन। ल यति जस्तो आयो हैन, ठिक छ। तिमीहरूले पहिला के गर्छौ भने यो मिडिया क्वेरिजमा चाहिँ के हुन्छ भने जेनरली चाहिँ हामीले पहिला मोबाइल डिभाइसको लागि बनाउनुपर्छ क्या होइन। तिम्रो चाहिँ मोबाइल डिभाइसको लागि बनाएपछि चाहिँ बल्ल अरूको लागि बनाउँछ क्या। तिमीहरूले मोबाइल डिभाइसमा कस्तो देखिन्छ भन्ने कुरा बनाउँछौ अनि बल्ल फर्दर अरूको लागि बनाउँछौ होइन, ठिक छ। ओके, सो अब हामीसँग एउटा अर्को फेरि डिभ ओपन गरेँ होइन। अर्को डिभ ओपन गरेर चाहिँ मैले के भन्नु भने मसँग एउटा तिमीहरूलाई यो थाहा थियो कि थाहा थिएन एउटा असाइड भन्ने कुरा थियो भन्ने कुरा थाहा छ नि होइन। सो यहाँ के गर्छु भने एउटा हेडिङ राख्छु।
हजुर सर।
हेडिङमा मेरो के थियो भन्दाखेरि वाट थियो होइन, वाट, त्यसपछि अनि प्याराग्राफमा अहिले त्यहीँबाट लेखौँला, कपी हानौँला होइन त्यहाँबाट। सो फेरि अर्को हेडिङ थियो होला, हेडिङ टूमा चाहिँ स्पेसल अबाउट नेपाल थियो होला, स्पेसल अबाउट नेपाल यो थियो होला होइन। अनि फेरि यसमा सर्टेन प्याराग्राफहरू थियो होला। ओके, फेरि अर्को हेडिङ प्याराग्राफ थियो होला, फेरि अर्को यसको heading S2 special about Nepal, why to visit Nepal, why to visit Nepal, ठिक छ। यति नै गऱ्यो भने र यसको कन्टेन्टहरू के के छ भन्दाखेरि यसको कन्टेन्टहरू स्पेसल अबाउट नेपालमा मैले यो राख्छु, कहाँ स्पेसल अबाउट नेपालमा यो राखिदिन्छु, स्पेसल अबाउटमा यो राखिदिन्छु। त्यसपछि what is for भनेर यो राखिदिन्छु होइन। त्यसपछि किन भिजिट गर्ने भन्नेमा चाहिँ ल लिस्ट बनाएर राखेर चाहिँ यो राखिदिन्छु म है। Why to visit नेपालमा, why to visit नेपालमा प्याराग्राफ बनाएर मैले चाहिँ लिस्ट एउटा बनाएर राखेँ। ओके, सो यो यति गर्दाखेरि के हुन्छ होइन, यसलाई हामी कन्टिन्यू गरौँ न नेक्स्ट क्लासमा। आज चाहिँ भ्याइनुहोस् होला मैले कस्तो रिफ्रेस गर्नुपर्ने यार गुगल क्रोममा। ल यसतिर आइरहेको छ है। ओके, सो अब यसमा एउटा ब्याकग्राउन्ड इमेज आएर हाल्नु पऱ्यो, यसलाई यो गर्नु पऱ्यो। त्यसपछि हामीलाई एउटा फुटर चाहियो, फुटरको कपिराइटवाला मैले राखिदिनु लाग्छु। सो त्यसको लागि के गर्नु लाग्यो भने फेरि अर्को एउटा यो डिप भनेको यसको डिप भयो होइन, यसको डिपको क्लोजिङ यो भयो। त्यसपछि फेरि अर्को एउटा डिप सेक्सन बनाएर अनि मैले त्यसमा के हालिदिनु लाग्यो भने पी प्याराग्राफभित्र सिम्पली कपिराइटको भनेको यहीँ लेखेर राखेर छ मलाई पख, कपिराइटको भनेको यो राखेँ ल, ठिक छ। अब यसको यो कपिराइटकै यो ट्यागहरू कपिराइट लेख्नलाई ट्याग युज गरे पनि हुन्थ्यो होइन हामीले। ल यति भयो, यति मात्र गर्दाखेरि के आउँछ होइन, साइड बाई साइड हेर्छौँ ल। Every time I have to refresh it, यसलाई रिफ्रेस गरिराख्नु पर्ने छ। ओके, सो यो यति आइरहेको छ है। अब यसमा त यति त एचटिएमएलले गर्यो, सब एचटिएमएलको काम चाहिँ लगभग हाम्रो सकियो सबै होइन, त्यहाँ इन्क्लुड भएको सबै कुरा सक्यो। अब यसलाई अलिकति स्टाइल दिनेहरू कुराहरू मात्र बाँकी भयो होइन। सो मैले यहाँ भएको सबैलाई चाहिँ अहिले यो हटाइदिएँ है। हटायो भने अब मैले को कोलाई सरी, अब सुरुमा म बडीबाट स्टार्ट गर्छु, बडी है। अब बडीमा के दिने भन्दा एउटा ब्याकग्राउन्ड इमेज चाहिरहेको छ। ब्याकग्राउन्ड इमेज मेरोमा अहिले युआरएल भन्यो भने यहाँ एउटा नेपालको म्याप होला, सो map.png भन्ने होला सायद। Map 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 flag त उतै भयो, map.png यहाँ छ ल, map.png होइन। सो यो भयो। त्यसपछि यसमा के गर्छु भन्दाखेरि चाहिँ ब्याकग्राउन्डको पोजिसन अहिले मैले सेन्टर राखिदिन्छु, सेन्टर। त्यसपछि ब्याकग्राउन्ड साइज अहिले कभर, त्यसपछि ब्याकग्राउन्ड रिपिट होइन, ब्याकग्राउन्ड रिपिट चाहिँ नन हानिदिन्छु ल, नो रिपिट होइन। यति गरेँ, यो मेरो बडीलाई भयो होइन। ओके, अब यति मात्र गर्दाखेरि केही न केही त चेन्ज भयो होला। ल, एउटा यस्तो जस्तो आयो है। अब मैले चाहिँ यो माथिलाई अलिकति दिनु पऱ्यो, यसलाई तलको लागि दिनु पऱ्यो। ओके, सो ठिकै छ, यसलाई गरौँ ल। ल ठिकै छ, यसलाई कन्टिन्यू गरौँला है त हामी, हुन्छ है। नेक्स्ट क्लासमा यसलाई कन्टिन्यू गरौँला। तिमीहरूको अरू क्वेरीहरू पनि के छ भने त्यसलाई पनि गरौँला है त। ठिक छ? ठिक छ?
Okay sir.
Yes sir.
ल ओके, सो म यति नै गर्छु आजलाई होइन।